सबैजनामा नमस्कार। हजुरहरूलाई फेरि पनि नयाँ भिडियोमा स्वागत गर्न चाहन्छु। आजको भिडियोमा चाहिँ समग्र नेपाल विद्युत प्राधिकरणले चाहिँ आर्थिक वर्ष 2082-83 को विज्ञापन चाहिँ प्रकाशन गरिसकेको छ र धेरैजनाको यो प्रतीक्षाको घडी भनेको पनि समाप्त भइसकेको स्थिति छ। किनभने धेरैजनालाई चाहिँ अहिलेको नेपाल विद्युत प्राधिकरणको विज्ञापनको बारेमा धेरै नै चासो रहेको थियो हैन। त्यो भएको कारणले गर्दा चाहिँ आज हैन तपाईको 2082 को पुसको 18 गते समयमै नेपाल विद्युत प्राधिकरणले चाहिँ विज्ञापन गरेको छ र सँगसँगै हामीले बुझ्नुपर्दछ कि नेपालको सार्वजनिक संस्थानहरूमध्ये नेपाल विद्युत प्राधिकरण यस्तो सार्वजनिक संस्थान हो र जसले चाहिँ सबैभन्दा बढी रोजगारीका अवसरहरू चाहिँ प्रदान गर्ने गर्दछ र जसअनुसार चाहिँ आजको विज्ञापन भनेको धेरैजनाको लागि चाहिँ अवसर पनि रहेको स्थिति छ र हजुरहरूले बुझ्नुपर्ने हुन्छ। र यो हैन नेपाल विद्युत प्राधिकरणमा चाहिँ सेवा सुविधा तपाईको समग्र वृद्धि विकास हैन तपाईको हरेक हिसाबले चाहिँ एकदमै एकदमै आकर्षक एउटा रोजगारीको गन्तव्यको रूपमा चाहिँ हामीले एउटा नेपाल विद्युत प्राधिकरणलाई लिन सक्दछौँ। र हजुरले बुझ्नुपर्ने हुन्छ नेपाल जलस्रोतको सम्पन्न मुलुकमा चाहिँ नेपाल विद्युत प्राधिकरणको विकास भनेको आगामी दिनमा अझै पनि व्यापक रहेको कुरामा चाहिँ हामीले हैन समग्र बुझ्नुपर्ने हुन्छ। र जसअनुसार चाहिँ कर्मचारीहरूलाई हैन खुसी बनाएर कर्मचारीहरूलाई तलब भत्ताका अतिरिक्त विभिन्न किसिमका सुविधाहरू चाहिँ उपलब्ध गराएर हैन समग्र संस्थाको एउटा गुडविल तपाईको कायम गर्नको लागि पनि महत्त्वपूर्ण तरिकाबाट चाहिँ यो रणनीतिका साथ चाहिँ संस्थाले काम गरिरहेको छ भनेर बुझ्नुपर्ने हुन्छ। हामीले कति पनि ढिला नगरिकन आजको विज्ञापनलाई चाहिँ बुझ्नुपर्ने हुन्छ। यो विज्ञापन भनेको हैन तपाईको आर्थिक वर्ष 2082-83 को विज्ञापन हो भनेर हजुरले बुझ्नु पर्यो। र सँगसँगै हजुरले विज्ञापन हेर्दै गर्दाखेरि चाहिँ हुन्छ नि तपाईको तह 10 मा चाहिँ हुन्छ नि एउटा कोठा खोलेको छ, सँगसँगै तपाईको तह 8 मा एउटा लेखा कोठा खोलेको छ, सँगसँगै अर्को भनेको यो प्राविधिकका कोटाहरू चाहिँ अलि धेरै नै हुन्छ, हजुरहरूले बुझ्नुपर्ने हुन्छ। र सँगसँगै तह 8 अन्तर्गत चाहिँ 3वटा भ्याकेन्सीहरू छ भने सँगसँगै यो प्राविधिकका हैन तपाईको मेकानिकल अन्तर्गत चाहिँ 2वटा, सँगसँगै सिभिलका एउटा र सँगसँगै कम्प्युटर इन्जिनियरिङको एउटा र सँगसँगै हामीले हेर्नुपर्ने हुन्छ प्रशासन हैन प्रशासनको चाहिँ तपाईको 7वटा कोठा खोलेको छ सातौँ तहमा, सँगसँगै सातौँ तह अर्को प्रशासन भनेको कानुनमा चाहिँ एउटा र सँगसँगै अर्को भनेको यो 7 तह तपाईको प्रशासन लेखा अन्तर्गत चाहिँ 12वटा कोठा खोलेको छ, सँगसँगै सातौँ तह त्यसै गरी प्रशासन लेखा हैन सिए पढेका मान्छेहरूको लागि पनि 5वटा कोठा चाहिँ राम्रो विज्ञापन खोलेको छ, सँगसँगै सातौँ तह हैन विविध समाजशास्त्र अन्तर्गत चाहिँ 2वटा कोठाहरू खोलेको स्थिति छ भने सँगसँगै हामीले हेर्नु पर्दछ यो समग्र सातौँ तह अर्थात् तपाईँको 75 जना यो प्राविधिक इलेक्ट्रिकल अन्तर्गत चाहिँ 75 जना खोलेको छ। एकदमै हेर्नु त कति राम्रो सङ्ख्यामा चाहिँ विज्ञापन खोलेको स्थिति छ। र सँगसँगै हामीले हेर्न सक्दछौँ सातौँ तह प्राविधिक इलेक्ट्रिकल तपाईँको अन्तर्गत चाहिँ एउटा कोठा खोलेको छ र सँगसँगै अर्को पार्ट भनेको यो प्राविधिक मेकानिकल भनेको चाहिँ 3वटा कोठा खोलेको स्थिति छ र सँगसँगै यो सातौँ हैन तह तपाईँको सिभिल अन्तर्गत चाहिँ 10वटा कोठा खोलेको स्थिति हामीले पाउन सक्दछौँ भने सँगसँगै अर्को भनेको सर्वे एउटा कोठा खोलेको स्थिति छ, जसअनुसार चाहिँ हेर्ने हो भने तह 7 हैन तपाईँको सर्वेक्षक भनेको एकजना हैन तपाईँको खोलेको स्थिति छ भने सँगसँगै तह 7 अन्तर्गत नै प्राविधिक कम्प्युटर इन्जिनियरिङमा चाहिँ 5वटा कोठाहरू खोलेको स्थिति छ। र हामीले बुझ्न सक्दछौँ कि तह 7 अन्तर्गत चाहिँ वातावरण अन्तर्गत चाहिँ 2वटा कोठा खोलेको छ। र यति कुरा बुझिसकेपछि हामीले अब बुझ्नुपर्ने हुन्छ डाइरेक्टै तपाईँको सहायक स्तरका कोठाहरूलाई हेर्ने हो भने यो मिटर सुपरभाइजिङ अन्तर्गत चाहिँ हुन्छ नि तह 5 अन्तर्गत चाहिँ जुन प्रशासन हो हैन, जुन प्रकारले हजुरहरू चाहिँ सङ्गठित संस्थाको प्रिटेस्ट पास नगरेर जुन प्रकारले अलिकति हजुरहरूलाई हुन्छ नि एउटा दुविधा क्रिएट भएको थियो, अहिले चाहिँ राम्रै सङ्ख्यामा चाहिँ कोटा खोलेको स्थिति छ। तपाईँले हेर्न सक्नुहुन्छ प्रदेश अनुसार चाहिँ कोटा खोलेको स्थिति छ हैन। तपाईँहरू +2 पास गर्नुभएको छ हैन, तपाईँहरूसँग प्रिटेस्टको क्वालिफिकेसन छैन भने तापनि हजुरले पाँचौँ तहमा चाहिँ यो हैन विज्ञापनको यो कोठाहरूमा चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। जसअनुसार चाहिँ हजुरले लेखापाल हैन, यदि हजुर चाहिँ व्यवस्थापन पढ्नु भएको छ हैन, हजुर म्यानेजमेन्ट पढेको स्टुडेन्ट हो भने हजुरले लेखापालमा मात्र एप्लाई गर्न पाउनुहुन्छ। अर्थात् हैन दुवै तहमा तपाईँले चाहिँ एप्लाई गर्न पाउनुहुन्छ भने अर्को पार्ट भनेको हजुर चाहिँ हैन लेखापाल बाहेकको हुन्छ नि यो मिटर तपाईँको रिडिङ सुपरभाइजर अन्तर्गत चाहिँ हजुरहरू भनेको विशेषता हैन जुनसुकै विषयवस्तुमा पनि हुन्छ नि विषयमा +2 पास गर्नुभएको छ भने नि त्यो चाहिँ पाउनुहुन्छ। त्यो भएको कारणले गर्दा हजुरहरूले कोशीमा 12वटा कोठा खोलेको छ हैन, देख्न सक्नुहुन्छ। र सँगसँगै तपाईँको हैन तपाईँको मधेसमा 8वटा हैन, त्यसै गरी तपाईँको गण्डकीमा तपाईँको हेर्न सक्नुहुन्छ 3वटा छ। सँगसँगै लुम्बिनीबाट चाहिँ धेरै खोलेको छ हैन, 15वटा कोटा चाहिँ लुम्बिनीबाट खोलेको छ। किनभने लुम्बिनी भनेको विद्युत प्राधिकरणको लागि चाहिँ एउटा हब क्षेत्र हो, किनभने त्यहाँ हैन विभिन्न किसिमको भैरवा हैन तपाईँको रूपन्देही लगायतका क्षेत्रहरू भनेको एकदमै हुन्छ नि ठुल्ठुला उद्योगहरू भएको क्षेत्र हो हैन। त्यहाँ चाहिँ विद्युत प्राधिकरणका कर्मचारीहरू पनि धेरै नै आवश्यक पर्ने भएको कारणले गर्दा लुम्बिनीबाट हैन प्रायः जसो धेरै नै खोल्छ, हजुरहरूले बुझ्नुपर्ने हुन्छ। र सँगसँगै अर्को भनेको सुदूरपश्चिमबाट 3वटा कोटाहरू खोलेको छ भने अर्को लेखापाल अन्तर्गत चाहिँ हजुरहरूले हेर्ने भने यो लेखापाल अन्तर्गत चाहिँ कोशी प्रदेशबाट 8 जना हैन, त्यसै गरी चाहिँ तपाईँको मधेसबाट 15 जना हैन, त्यसै गरी चाहिँ तपाईँको गण्डकीबाट 8 र 5 जना खुल्लाबाट गरेर छ भने सँगसँगै लुम्बिनीबाट 9 जना हैन, त्यसै गरी चाहिँ कर्णालीबाट 3 जना र सँगसँगै टोटलमा सुदूरपश्चिमबाट भनेको 8 जना छ हैन। यो चाहिँ हजुरहरूले हैन तपाईँको प्रशासन क्षेत्र अन्तर्गत चाहिँ समग्र लेखापाल र प्रशासनको चाहिँ विज्ञापनहरू हजुरहरूको लागि चाहिँ अझै पनि हैन विशेष रूपले चाहिँ आजको यो हुन्छ नि समग्र विज्ञापनमा चाहिँ हजुरहरूको त्यो आँखा चाहिँ पर्न गयो होला भन्ने मैले अपेक्षा गरेको छु। किनभने यो विद्युत प्राधिकरणको भ्याकेन्सी कहिले आउँछ भनेर चाहिँ धेरैजनाले पनि प्रश्न राख्नुभएको कारणले गर्दा यो विज्ञापन चाहिँ खुलिसकेको स्थिति छ। र सँगसँगै अर्को प्राविधिक अन्तर्गत त मैले भन्नै परेन हैन, किनभने विद्युत प्राधिकरण भनेको अलिकति टेक्निकल तपाईँको सब्जेक्ट पढेका मान्छेहरूको लागि चाहिँ अझ बढी चाहिँ हुन्छ नि तपाईँको करियरको एउटा राम्रो क्षेत्र भएको कारणले गर्दा चाहिँ प्राविधिकको लागि त हैन धेरै नै छ। र सँगसँगै हजुरले बुझ्न पर्ने पार्ट भनेको यो सुपरभाइजरको तह 5 अन्तर्गत प्राविधिकका कुराहरू पनि छ हैन, हजुरहरू यो डिटेलमा हेर्न सक्नुहुन्छ। सुपरभाइजर छ हैन, यो धेरै नै सङ्ख्यामा खोलेको स्थिति छ भने हजुरहरूले यो हैन तपाईँको परीक्षाको किसिम भनेको चाहिँ लिखित एवं हिसाबले भन्ने भने हैन विभिन्न किसिमको प्रस्तुतिकरण र सँगसँगै अन्तर्वार्ता हुन्छ भने सँगसँगै अब हजुरहरूले चाहिँ यो विज्ञापनको समग्र सिलेबस कसरी डाउनलोड गर्ने या कहाँबाट प्राप्त गर्ने भन्ने कुरा चाहिँ हजुरले बुझ्न आवश्यक छ। र जसलाई चाहिँ बुझ्नको लागि हजुरले चाहिँ यो नेपाल विद्युत प्राधिकरणको वेबसाइटमा जान सक्नुहुन्छ र हजुरहरू त्यहाँ पुग्नुभयो भने हजुरले चाहिँ समग्र हैन यो अनलाइन एप्लिकेसन अन्तर्गत चाहिँ विभिन्न किसिमको हुन्छ नि रिक्रुटमेन्ट हैन लगायतका पोर्टलहरू पाउन सक्नुहुन्छ। जसअनुसार चाहिँ यो लेफ्ट साइडमा चाहिँ इन्टरनलको पार्ट रहेको छ भने सँगसँगै राइट साइडमा चाहिँ खुल्ला प्रतिस्पर्धात्मक परीक्षाको पाठ्यक्रमहरू चाहिँ यहाँ उल्लेख भएको स्थिति छ। जसअनुसार चाहिँ हजुरले यो विज्ञापनका सूचनाहरू पनि हेर्न सक्नुहुन्छ, रिजल्टको कुराहरू हेर्न सक्नुहुन्छ, परीक्षाको कार्यक्रम कहिले हुन्छ के छ सबै कुराहरू यो पोर्टल मार्फत पनि हेर्न सक्नुहुन्छ भने सँगसँगै यो पाठ्यक्रम चाहिँ हेर्न पर्दाखेरि चाहिँ हामीले पाठ्यक्रम खुल्ला अन्तर्गत चाहिँ हामीले क्लिक गर्नु पर्यो। यति गरिसकेपछि हजुरले चाहिँ यहाँ त 7 5 हैन सबैका तपाईँको सिलेबसका तपाईँको विवरणहरू चाहिँ हामीले पाउन सक्दछौँ। जसअनुसार चाहिँ मैले एउटा हजुरलाई देखाउन चाहन्छु कि यो समग्र हैन तह 5 अन्तर्गत चाहिँ यो हजुरले चाहिँ खोल्नुभयो भने यसरी चाहिँ समग्र हैन सिलेबसहरू चाहिँ डाउनलोड गर्न सक्दछौँ। र हजुरहरूले चाहिँ सिलेबसलाई चाहिँ प्रिन्ट गर्नुहोला। प्रिन्ट गरेर चाहिँ पढ्न चाहिँ एकदमै सहज हुने गर्दछ र यसरी चाहिँ हजुरले सिलेबसलाई हेर्न सक्नुहुन्छ हैन। तपाईँको केही पर्सेन्टेज हुन्छ नि तपाईँको एमसिक्यू अर्थात् जीके आइक्यूहरू रहेको स्थिति छ भने सँगसँगै बाँकी भनेको त रिटर्न नै छ। रिटर्नमा पनि धेरै नै हुन्छ नि इजी पार्टहरू पनि छ कुनै हैन, केही ऐन कानुनहरू पनि हजुरले चाहिँ स्पेसली हेर्न सक्नुहुन्छ र त्यो ऐन कानुनहरू कसरी कहाँबाट डाउनलोड गर्ने भन्ने कुरा चाहिँ मैले योभन्दा पहिले पनि हजुरहरूलाई जानकारी दिइसकेको स्थिति छ हैन। हजुरहरूले चाहिँ यसको हैन ऐन कानुनहरू कहाँबाट एकदमै हुन्छ नि लेटेस्ट तपाईँको कसरी डाउनलोड गर्ने भन्ने कुराहरू चाहिँ योभन्दा पहिलेको भिडियोमा पनि मैले चाहिँ डिटेलमा जानकारी दिइसकेको स्थिति छ भने हजुरहरूले पनि यहीँ पनि हेर्न सक्नुहुन्छ हैन। तपाईँको विभिन्न किसिमका ऐन कानुनका कुराहरू चाहिँ हजुरले वेबसाइटबाटै हजुरले चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। त्यो भनेको चाहिँ हजुरले सहजैसँग हैन, जस्तो कि हजुरको ऐन कानुनको विषयहरू चाहिँ हजुरले समग्र तपाईँको यो वेबसाइट मार्फत पनि हजुरले चाहिँ मजाले प्राप्त गर्न सक्नुहुन्छ। जसअनुसार चाहिँ हजुरले यो एक्ट्स एन्ड रेगुलेसनमा गएर चाहिँ हेर्नुभयो भने त्यहाँ सबै कानुनहरू चाहिँ त्यहीँ एभाइलेबल छ। र सँगसँगै अर्को भनेको हजुरले यो समग्र नेपाल विद्युत प्राधिकरणको बारेमा डिटेलमा जानकारी प्राप्त गर्नुको लागि चाहिँ हैन, अझ यसका काम कारबाहीको बारेमा चाहिँ जानकारी प्राप्त गर्नुको लागि चाहिँ एनुअल रिपोर्टहरू पनि हेर्न सक्नुहुन्छ। यहाँ एनुअल रिपोर्टहरू पनि यता एभाइलेबल भएको स्थिति छ भने हैन, हजुरले यसरी एनुअल रिपोर्टहरू डाउनलोड गरेर चाहिँ एनुअल रिपोर्टहरूलाई चाहिँ राम्रोसँग बुझ्नुभयो भने नेपाल विद्युत प्राधिकरणको हैन समग्र त्यो उसको काम कारबाही, उसको प्रगति हैन, उसको समग्र आर्थिक वित्तीय स्थिति एवं हिसाबले हेर्ने हो भने समग्र विषयवस्तुहरूको बारेमा चाहिँ यो रिपोर्ट मार्फत पनि हजुरले चाहिँ हेर्न सक्नुहुन्छ। म हजुरलाई एउटा डाउनलोड गरेर देखाउन चाहन्छु र जसअनुसार चाहिँ हेर्ने हो भने हामीले बुझ्न सक्दछौँ कि यो एनुअल रिपोर्टमा चाहिँ हुन्छ नि समग्र डिटेलमा जानकारीहरू चाहिँ उपलब्ध गराइएको हुन्छ। हजुरहरूले चाहिँ संगठनात्मक संरचनाका कुराहरूदेखि लिएर हैन त्यसमा रहेका हैन समग्र तपाईँको व्यवस्थापकका प्रमुख व्यक्तिहरूको बारेमा पनि हजुरले जानकारी प्राप्त गर्न सक्नुहुन्छ हैन। लगायतका कुराहरू चाहिँ हजुरले डाउनलोड गरेर पढ्न सक्नुहोला हैन, किनभने यो एकदमै धेरै नै छ, अलिकति लामो छ, समय लाग्छ, हजुरहरूले चाहिँ डिटेलमा चाहिँ पढ्न सक्नुहुन्छ। र यति भनिसकेपछि हामीले चाहिँ आजको विज्ञापन अन्तर्गत चाहिँ यो हैन यसको कहिले छ त सबै कुराहरू चाहिँ बुझ्न आवश्यक छ, डेडलाइन कहिले हो हैन। यो हामीले चाहिँ सबै क्वालिफिकेसनको कुराहरू पनि यहाँ उल्लेख भएको स्थिति छ। र अर्को भनेको यो हैन उमेरको कुराहरू छ। उमेर भनेको चाहिँ हैन तपाईँको 10 महिना तपाईँको माघको 8 गतेसम्म चाहिँ हैन तपाईँको अधिकृत स्तर तह 8 भन्दा माथिको लागि चाहिँ 21 वर्ष पुरा भएर 40 वर्ष ननागेको र 7 तहको लागि चाहिँ 21 वर्ष पुरा भई 35 वर्ष ननागेको हुनुपर्छ। र सँगसँगै यो सहायक स्तर तह 5मा चाहिँ तपाईँको 18 वर्ष पुरा भएर 35 वर्ष ननागेको कुराहरू हुनु पर्यो। र सँगसँगै यो भनेको चाहिँ स्थायी कर्मचारीको लागि हो। र सँगसँगै हामीले हरेक कुराहरू चाहिँ यो विषयवस्तुहरूको बारेमा चाहिँ हेर्न सक्दछौँ विज्ञापनमा हैन। र अर्को पार्ट भनेको एकदमै तपाईँको आन्तरिक एउटा कार्य सम्पादन मूल्याङ्कन तथा तपाईँको ज्येष्ठताको आधारमा पनि हैन विज्ञापन चाहिँ राम्रै सङ्ख्यामा भएको छ। यहाँ चाहिँ हैन विभिन्न किसिमका पदहरूको चाहिँ समग्र कार्य सम्पादन मूल्याङ्कनलाई चाहिँ आधारित बनाएर चाहिँ विभिन्न पोस्टहरूमा चाहिँ त्यहाँ बढुवा हैन को व्यवस्था पनि रहेको स्थितिमा चाहिँ हजुरले यसमा पनि जानकारी प्राप्त गर्न सक्नुहुन्छ। र यसरी समग्र आजको विज्ञापन हैन तपाईँको नेपाल विद्युत प्राधिकरणको चाहिँ विज्ञापनको बारेमा चाहिँ हामीले जानकारी प्राप्त गऱ्यौँ। र हजुरहरू चाहिँ विज्ञापनमा हुन्छ नि एप्लाई गर्न सक्नुहुन्छ। र सँगसँगै हजुरहरू समग्र सिलेबसमा आधारित भएर त्यो हुन्छ नि समग्र डिटेलहरू चाहिँ हैन एउटा चाहिँ सिलेबसमा कन्टेन्टहरू चाहिँ प्राप्त गरेर खोजेर हजुरले चाहिँ तयारीलाई चाहिँ हुन्छ नि रेगुलरमा चाहिँ गर्नुभयो भने अबको 2-4 महिनामा हैन 2-4 महिनामा चाहिँ लगभग 4 महिनाको समय लिएर हजुरले चाहिँ यसको इक्जाम हुन्छ हैन। लगभग 4 महिनादेखि 5 महिनासम्मको बिचमा चाहिँ लगभग परीक्षा कार्यक्रमहरू चाहिँ सुरु हुने भएको कारणले गर्दा चाहिँ त्यसको लागि पनि हजुरले चाहिँ प्रिपेरेसनलाई चाहिँ अगाडि बढाउन सक्नुहुन्छ। र यति कुरा भनिसकेपछि हजुरहरूले चाहिँ आगामी दिनमा हुन्छ नि तयारीलाई चाहिँ उत्कृष्ट तरिकाले चाहिँ अगाडि बढाउनु होला भन्ने शुभकामनासहित आजको भिडियोलाई म यहीँ क्लोजिङ गर्न चाहन्छु। र अर्को भिडियोमा हैन आगामी हप्ता लगायत हिसाबले हेर्ने हो भने महत्त्वपूर्ण विज्ञापनहरू पनि हुने सम्भावना देखेको कारणले गर्दा ती विज्ञापनहरूको बारेमा पनि महत्त्वपूर्ण अपडेट ल्याएर म फेरि पनि उपस्थित हुनेछु। र सँगसँगै समग्र आर्थिक वित्तीय लगायतका महत्त्वपूर्ण विषयवस्तुहरूको अपडेटको लागि चाहिँ हजुरले चाहिँ मेरो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरेर जोडिनु होला, जसले गर्दा चाहिँ यो हाम्रो समग्र नेटवर्किङमा चाहिँ हुन्छ नि हजुरहरू हाम्रो चाहिँ भेट अवश्य नै फेरि पनि हुने नै छ। र त्यति भन्दै आजको विषयवस्तुलाई म यहीँ क्लोजिङ गर्न चाहन्छु। हस्, नमस्कार, धन्यवाद।